नमस्ते, आज एउटा प्रश्नबारे कुरा गरौँ है त। सुन्दा एकदमै सजिलो लाग्छ, युरोपमा कतिवटा देश छन्, तर के यो साँच्चै त्यति सजिलो छ त? आउनुहोस्, यसको गहिराईमा पुगेर हेरौँ।
ल, प्रश्न यही हो, युरोपमा आखिर कति देश छन्? सायद दिमागमा एउटा नम्बर पनि आइसक्यो होला, होइन त? तर एकछिन पर्खनुहोस्, के त्यो नम्बर साँच्चै सही हो?
हो, यसको जवाफ त्यति सोझो छैन। वास्तवमा यो प्रश्नको कुनै एउटा सही जवाफ भन्ने नै छैन। जवाफ त हामी कुन चस्माले हेर्छौँ भन्ने कुरामा भर पर्छ। आउनुहोस्, यसलाई विभिन्न कोणबाट अलिक खोतलेर हेरौँ।
ल, सबैभन्दा पहिले सबैभन्दा सजिलो र सामान्य बाटोबाट सुरु गरौँ न त। त्यो हो भूगोल। जब हामी युरोपको नक्सा हेर्छौँ, के देखिन्छ?
भौगोलिक हिसाबले हेर्ने हो भने उत्तर हो 44। हो, 44वटा देश। यो नम्बरलाई प्राय सबैले एउटा आधार मान्छन्, तर यो संख्या आखिर आयो कहाँबाट त?
यो 44को गणना एकदमै सिधा छ। युरोप महादेशको भूभागमा पर्ने सबै स्वतन्त्र देशहरू यसमा पर्छन्, जस्तै कि फ्रान्स, जर्मनी, इटाली, हामीले सुनेकै नामहरू। यो त भयो जमिनको कुरा, तर जब राजनीति मिसिन्छ, कथाले अर्कै मोड लिन्छ।
अब कुरा अलि रमाइलो र जटिल बन्दैछ। भूगोलले त जमिनको सिमाना देखायो, तर राजनीतिले ती सिमानालाई कसरी मान्ने भन्ने कुरा तय गर्छ। हो, यहीँनिर हो खेल सुरु हुने।
जब हामी राजनीतिक चस्मा लगाउँछौँ, युरोपका देशको संख्या बढेर झन्डै 50 पुग्छ। अचम्म लाग्यो होइन? 44बाट सिधै 50। यी थप देशहरू 81 कहाँबाट आए त?
हो, यही हो मुख्य प्रश्न। यो फरक किन आयो? यसको कारण जमिन होइन, बरु राजनीतिक मान्यताको खेल हो। यहाँ हेर्नुहोस् त, कति फरक छ। एकातिर भूगोलले 44 देश देखायो जुन भौतिक रूपमा त्यहाँ छन्। अर्कोतिर राजनीतिले अरू केही खेलाडी थपिदियो, जसले गर्दा संख्या करिब 50 पुग्छ। ती खेलाडीहरू हुन् आंशिक रूपमा मान्यता प्राप्त राज्यहरू।
अब यो आंशिक मान्यता प्राप्त राज्य भनेको के हो त? यसलाई यसरी बुझौँ। एउटा यस्तो देश जसलाई केही देशले हो, यो स्वतन्त्र देश हो भन्छन्, तर अरू देशले होइन, हामी मान्दैनौँ भन्छन्। हो, यही विवादले गर्दा कुल संख्यामा फरक पर्छ।
यसको सबैभन्दा राम्रो उदाहरण हो कोसोभो। कोसोभोले आफूलाई स्वतन्त्र देश घोषणा गरेको छ र थुप्रै देशहरूले त्यसलाई मानेका पनि छन्, तर संसारका सबै देशले मानेका छैनन्। त्यसैले कोसोभोलाई देश गन्ने कि नगन्ने, त्यसले युरोपको कुल देशको संख्यामा फरक पार्छ।
तर पर्खनुहोस् है, कुरा भूगोल र राजनीतिमा मात्रै सकिँदैन। युरोपलाई साँच्चै बुझ्न त सिमानाभन्दा पर यसको आर्थिक र सामाजिक पाटोलाई पनि हेर्नुपर्छ।
जस्तै युरोपीय सङ्घ अर्थात् EUलाई हेरौँ। यो एउटा शक्तिशाली आर्थिक समूह हो जसमा अहिले 27 सदस्य राष्ट्रहरू छन्। अब हेर्नुहोस्, युरोपीय हुनु र EUको सदस्य हुनु फरक कुरा हो। यसले युरोपलाई हेर्ने अर्को दृष्टिकोण दिन्छ।
र हामीले यो कुरा पनि बिर्सनु हुँदैन कि युरोप भनेको सिमानाको जोड मात्र होइन। यो त कति धेरै भाषा, संस्कृति र जीवनशैलीको एउटा सुन्दर बगैँचा जस्तै हो। यी साझा मूल्य मान्यताले पनि युरोपियन हुनुको अर्थ दिन्छ, जुन कुनै संख्याभन्दा धेरै गहिरो छ।
ल, त्यसो भए हामीले भूगोल, राजनीति र अर्थशास्त्र सबैतिरबाट हेर्यौं। अब अन्त्यमा के निष्कर्ष निस्क्यो त? आउनुहोस्, यी सबैलाई एकै ठाउँमा राखेर हेरौँ।
यहाँ हामी प्रष्ट देख्न सक्छौँ कि एउटै प्रश्नको तीनवटा फरक जवाफ छन्। भौगोलिक हिसाबले 44, राजनीतिक हिसाबले करिब 50 अनि आर्थिक सङ्घको हिसाबले 27। यसले के देखाउँछ भने कुनै पनि एउटा नम्बर आफैमा पूर्ण छैन। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने युरोपमा कति देश छन् भन्ने प्रश्नको एउटै मात्र सही जवाफ छैन। जवाफ हाम्रो दृष्टिकोणमा भर पर्छ। हामी भूगोलविद हौँ कि राजनीतिज्ञ कि अर्थशास्त्री, जवाफ त्यही अनुसार बदलिन्छ।
र यो सबै कुराले हामीलाई एउटा अझ गहिरो प्रश्नमा ल्याएर छोड्छ। आखिर कुनै पनि देशलाई देश भन्ने आधार के हो त? के यो सिमानाले घेरिएको एउटा जमिन मात्र हो कि राजनीतिक मान्यता हो वा साझा संस्कृति र पहिचान? यो प्रश्नको जवाफ खोज्नु सायद युरोपका देशहरू गन्नुभन्दा पनि धेरै जटिल छ। यसबारे सोच्दै गर्नुहोला।